मेरो नाम चाहिँ नवराज थापा।
अँ,
म चाहिँ यहाँको स्थानीय।
अँ,
यहाँ चाहिँ अब हिजो हामीलाई 9 बजेदेखि प्रहरी प्रशासन अब हाम्रो स्थानीय प्रशासनबाट चाहिँ आधी घन्टा अगाडि यहाँ चाहिँ बाढी आउन सक्छ भनेर चाहिँ हामीलाई अलर्ट चाहिँ भएको थियो।
अँ।
अब हामी
तैपनि सजगता अपनाउन सकेन भनौँ कि?
अब त्यसमा अलिकति कस्तो भने यो भएको चिज चाहिँ अप्रत्याशित रूपको भयो, कसैले पनि पत्यार मानेको थिएन, यो अपत्यारिलो।
ए,
अनि अब मेरो अनुभवमा अब हाम्रो मध्य भोटेकोशी आजभन्दा 2-3 वर्ष अगाडि मध्य भोटेकोशीमा जसरी आयो, त्यहाँ पनि त्यो पनि त्यसको चौखण्ड यो भयङ्कर भएको छ।
त्यो पनि भयङ्कर छ है त्योभन्दा नि।
त्यसको चौगुना यहाँ चाहिँ जनको धनको दुइटैको चौगुना चाहिँ क्षति भएको छ। यो क्षतिमा चाहिँ कस्तो भने कहिले कहिले हामीले यस्तो छ है हुन्छ र भनेर हामीले नपत्याइदिँदाखेरि चाहिँ अलिकति त्यो जनधनको क्षति
अँ। भनेपछि यहाँका समुदायले यस्तो विपद कहिले पनि सामना गर्नु परेको थिएन।
कहिले कहिले अहिलेसम्मको यो इतिहासमै यो पहिलोपटक हो।
उम्,
मैले बुढोपाकाहरूलाई सोद्धाखेरि नै त्यो पहिलोपटकै हो, अहिले जसलाई गरे पनि यो पहिलोपटकै।
उम्।
र यो के कारणले आयो भन्ने कुरा चाहिँ अब जो कोहीले पनि अनुमान लगाउनु सकेको छ, मेरो अनुमान बेग्लै छ। यसको चाहिँ सरकारले चाहिँ ओके, मेरो अनुमान चाहिँ जुन आजभन्दा 3 वर्ष अगाडि मध्य भोटेकोशीमा चाहिँ जुन हामीले चाहिँ आपद विपद को चाहिँ सामना गऱ्यौँ, त्यसमा चाहिँ एउटा प्राकृतिक ऊ चाहिँ देखिया थियो।
के छ तपाईँको अनुमान के हो, खास कसरी आएछ?
कस्तो देखिया थियो भने त्यो चाहिँ अब अहिले बर्खाको टाइममा अघिल्लो दिन पानी बहाव थिएन, खोलै सुकेको थियो। ल किन खोलो सुक्यो भनेर हामी त्यसको न्युजहरू हेर्दा हेर्दै भोलिपल्ट विस्फोट भयो। अब यसमा चाहिँ अब त्यो दिन पानी पनि परेको छैन, यो भेलबाढी पनि आएको छैन, अघिल्लो दिन पनि पानी त्यस्तो चाहिँ यसरी चाहिँ सामना गर्ने गरेर पानी परेको छैन भनौँ।
उम्,
यो अब अहिले सुन्दाखेरि चाहिँ अब त्यो कुनै पहाडको चाहिँ यो जे होस्, अब मैले चाहिँ के भन्छु भने जसरी मध्य भोटेकोशीको चाहिँ त्यो फाइन्ड आउट भएको थियो त्यो पोइन्ट, यो पनि त्यस्तै पोइन्ट चाहिँ चाइना र नेपाल सरकार दुइटै मिलेर फेरि यस्ता चाहिँ विपदका सामना हामी जस्ता सर्वसाधारण जुन चाहिँ हामी रगत पसिना गरेर चाहिँ एउटा घर निर्माण गर्छौँ, आफ्नो व्यवसाय गरेका हुन्छौँ, एउटा गाडी ल्याएका हुन्छौँ, त्यस्ता र आफ्नो परिवारै गुमाउनु पर्ने यो एकदम भयावह यस्तो स्थिति चाहिँ नआओस् भनेर सरकारले आवश्यक पहली कदम गर्नुपर्छ। र यसको चाहिँ कहाँबाट चाहिँ यसको बिन्दु छ, यो बिन्दु चाहिँ पत्ता लगाउनु नेपाल सरकार पनि चाइना सरकार पनि दुइटैको दायित्व हुन्छ।
हजुर। अब अहिले चाहिँ चाइनाको हिउँ पहिरो आएर चाहिँ यस्तो भयो भन्ने विज्ञहरूको मत छ होइन?
अब अर्को रह्यो
अब यसलाई चाहिँ अब यहाँले सूचना पाएर पनि सुरक्षित हुन सकेन भन्नुपर्ने होइन? पर्याप्त समय नपाएर हो कि तपाईँहरूले हेलचेक्र्याइँ गरेर त्यस्तो
होइन, त्यो त अवश्य पनि पर्याप्त मात्रा त हामीसँग अघिल्लो दिनै पाएको भए पनि आफूले ज्यान मात्रै जोगाउन सक्ने ऊ थियो र हामीलाई चाहिँ त्यो दिनमा चाहिँ आधी घन्टा अगाडि मात्रै चाहिँ खबर आयो हाम्रो प्रहरी प्रशासनबाट चाहिँ।
खबर आएको थियो? त्यो भएर पनि मानवीय क्षति चाहिँ भएन भनौँ होइन तपाईँहरूको?
होइन, मानवीय क्षति मनग्गे छ, यति क्षति छ कि तपाईँको
हजुर। अँ। ए, अरूले खबरै नपाएर त्यस्तो भयो कि तपाईँहरूले खबर पाएर त सुरक्षित हुनुपर्ने होइन?
होइन, खबर हामीले पाएको, सबैले पाएको, हामीले चाहिँ धुन्चेदेखि नै खबर चाहिँ 10-15 मिनट अगाडि, 10-15 मिनट पछाडि अगाडि, आधी घन्टा अगाडि पाएकै हो।
अँ, अँ, अँ। ए,
तर हामीलाई चाहिँ के भयो भने अहिलेसम्म हामीले यस्तो विपदको चाहिँ सामना गरेका थिएन।
होला मात्र होला भन्ठाने।
अनि यति चाहिँ नहोला है सबैको अनुमान।
अँ।
यो जहाँ चाहिँ मेरो आफ्नो आर्कलमा यो ठाउँमा तपाईँको 100-150 जनाको क्षति छ जनको।
उम्, अँ,
अब तपाईँको चाहिँ बेत्रावतीमा फ्यामिली सहितकै ऊ लगेको छ, त्यहाँ एकदम धेरै पर्सेन्ट 70-80% चाहिँ त्यहाँ पुरै जनको क्षति छ।
अँ। तर बिहान भएर पनि तपाईँले खबर पाउनुभयो, सबैले खबर पाएको थिएन कि खबर पाएर पनि उहाँहरू हेलचेक्र्याइँ गरेर बस्यो होला?
होइन, खबर त कहीँ न कहीँ कतै न कतैबाट चाहिँ पाएकै हो, हामीले पनि पाएको।
ए,
हामी जति पनि त्यहाँ छौँ, कोही के गर्न गए त त्यहाँ पुल बाढी आइरहेको छ, पुलभरि फोटो र भिडियो लिन।
अँ, मान्छे।
अब यसलाई कसरी चाहिँ मैले लिएँ भने अब यो मैले अप्रत्याशित भनेँ भने जब मान्छेले चाहिँ त्यो पत्याउने गरेर चाहिँ आँखाले देखे त्यो बेला ढिला भइसकेको थियो।
अँ, अँ, ए,
यहाँ चाहिँ यतिको अगाडि जन भनेको जम्मा एकजना दुईजनाको मात्र भने त्यो सामान्य उसमा चाहिँ गनिन्थ्यो।
मान्थ्यो,
यदि त्यो सजगता अपनाएको भए, किन त भने हाम्रो यतापट्टि गयो भने डाँडो छ, यतापट्टि गयो भने डाँडो छ, जहाँ गए पनि सुरक्षित हुन्थ्यो।
जहाँ गए नि सुरक्षित हुन्थ्यो।
अब मान्छेहरूले के गर्यो, यो कहिले पनि जहिले पनि आइरहेको, तलैबाट आएको तलैबाट जान्छ भन्ने यहाँको चाहिँ बासीहरू भयो। अब रह्यो तपाईँको चाहिँ धुन्चेदेखिको कुरो, तपाईँको बेत्रावतीमा चाहिँ सबभन्दा क्षति भएको छ।
ए,
लगभग बेत्रावतीबाट र यो तपाईँको देवीघाटसम्म आउँदाखेरि केही नभए नि मेरो आफ्नो अनुमान 7देखि 10 हजार, 7देखि 10 हजार मिसिङ छ। अब अहिले त हाम्रो के छ, मेरो मामा छोरो अब होला, मेरो मामा छोरोले त्यस्तो नहोला, अब हिजोसम्म सम्पर्कविहीन छ।
अहिलेसम्म सम्पर्क बिन छ।
अब उसलाई फेसबुकमा राखेर हालेको छ मान्छेले, जो चाहिँ फेसबुकमा त्यो मान्छेले देखाएको छ, फेसबुकमा त्यसरी कमेन्ट गर्ने हो। अब कहाँ कसरी फेसबुक चलाउने, अब यहाँ अलिक नेटहरू पनि राम्रो छैन। र
सबभन्दा बढी त त्यो भोटेकोशी क्षेत्रमा भएको यो हाइड्रो पावरमा काम गर्नेहरू पनि असुरक्षित भए होइन, त्यहाँ पनि धेरैजना बगाएको खबर सुनिन्छ, उहाँहरूलाई नै त्यो खबर पाएनछन्, तपाईँहरूकोमा नै पुगेछ?
हो हामी कहाँ यस्तो भयो, अब जहाँ उद्गम बिन्दु थियो त्यहाँबाट क्षति भयो भनेपछि अब सबै सोसल मिडिया मार्फत चाहिँ आएकै थियो र हामीलाई चाहिँ एक्ज्याक्टली 15-20 मिनट आधी घन्टा अगाडि चाहिँ प्रशासनले नै यो फुकेर के भन्छ त्यो ढोल फुकेर त्यो माइक गरेर अब चाहिँ आउँदैछ है, यति माथिसम्म चाहिँ आएछ, बाढी आउँदैछ भनेर भनेकै हो।
ए आएको थियो।
हामीले यसमा प्रशासनलाई दोष दिने कुनै ठाउँ छैन। अब रह्यो माथि विद्युतको कुरा गर्नुभयो तपाईँले, मध्य के भोटेकोशीको चाहिँ जलविद्युतको कुरा गर्नुभयो।
हो, जलविद्युत।
अब यसको उद्गम त अझ पनि त्यहाँ त्योभन्दा माथि होला, त्यो माथि पनि कसरी भयो होला भनेर चाहिँ तपाईँले अब अहिले विभिन्न छन्, वाटर प्युरिफिकेसनदेखि लिएर होइन वाटर स्टोरेजहरू ठुला ठुला जुन चाहिँ डाँडै डाँडा छेकेर चाहिँ त्यो नेचुरल होइन कि। अब मैले अघि अलिकति नभन्न खोजेको किनभने यो मैले अलिकति गलत सन्देश जान्छ कि भन्नलाई मात्र नभन्न खोजेको। अब यसको चाहिँ अलिकति मेला लागेको र हामी जस्तै अलिकति केही हो कि क्या हो भनेर बिलिभ गर्ने र बुझ्न खोज्नेले चाहिँ यो पनि हुनसक्छ। जस्तो चाहिँ तपाईँको नेचुरल चिजलाई नेचुरलमै जान दिनु पऱ्यो, त्यसलाई जब हामीले बाधा अड्चन दिन्छौँ त्यसपछि यस्तो डिजास्टर हुन्छ, अनि बल्ल त डिजास्टर हुने हो। अब त्यो चिज चाहिँ मैले फाइन्ड आउट सरकारले र नेपाल र चाइना सरकार नै मिलेर चाहिँ गर्नुपर्छ भने what is there है, समथिङ is रङ भन्ने चाहिँ त्यहाँ छ कि भन्ने चाहिँ हामीले मेरो चाहिँ
के छ हजुर? अब यता उद्धार कार्य हो कि के भइरहेछ होइन?
हजुर
यता पनि मान्छे हराइरहेछ कि कस्तो?
होइन। यता मान्छे यो मेरो चाहिँ मित भाइको साथी हो। अब त्यहाँ मान्छे चाहिँ खासै ऊ छैन, त्यहाँ चाहिँ
के हुँदैछ यता?
के सामानकै सुरक्षाको लागि चाहिँ ऊ गर्नुभयो कि के गर्नुभयो त्यो चाहिँ थाहा छैन।
ए ए उहाँहरूको सम्पत्ति सुरक्षाको लागि भनौँ होइन?
त्यहाँ चाहिँ जनको चाहिँ क्षति छैन त्यो घरमा चाहिँ।
ए उहाँहरूको श्री सम्पत्ति चाहिँ संरक्षणको लागि अहिले
त्यहाँ यसो के हेर्न खोज्नु भयो होला आफ्नो सामानको। अब बिस्तारै घर रह्यो, अब बिस्तारै अब हिजो ज्यानको माया हुन्थ्यो, आज बिस्तारै अब घरको भनौँ, अब एउटा आफ्नो सियो हरायो भने पनि सियो अब मेरो सियो हराएको थियो यहाँ काम लाग्ने थियो भनिन्छ।
सकेसम्म।
अब यहाँ त मान्छेले यत्रो गुमाएको छ, बिस्तारै भएको चिजहरूलाई त संरक्षण गरौँ भन्ने सबैको चाहना छ। अब म पनि त्यही अनुसारले नै गरिरहेको छु। अब हिजो हस् हस्।
हुन्छ, ल यो जानकारीको लागि धन्यवाद।